हामी सडकमा भाषण गर्छौँ, सडकमा टायर बाल्छौँ, सडकमा विभिन्न क्रियाकलापहरू गर्छौँ। अब देशले हुम्लामा चामल दिनु पर्यो, हुम्लाका आवाजहरू उठाउनु पर्यो, हुम्लामा सिटामोल दिनु पर्यो भन्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गर्ने हामी नागरिकलाई हुम्ला जाने मौका मिल्दैन र हामीले हुम्लाका ती गल्लीहरू, जुन गल्लीमा अहिले बाटो पुगेको छैन, जुन गल्लीमा अहिले त्यो भ्यान पुगेको छैन, जुन गल्लीमा अहिले एम्बुलेन्स पुगेको छैन, जुन गल्लीमा अहिले पोखराबाट भाषण गर्दै गर्दा एकजना महिला सुत्केरी गर्न, गर्भपतन गर्नका लागि एउटा एम्बुलेन्स नपाउँदा कुनै भिडमा छटपटाइरहेकी होलिन्। हामी यहाँ भाषण गर्छौँ र माइतीघरमा प्रदर्शन गर्छौँ। नेपाल देख्ने हो भने, नेपाल भन्ने हो भने हामी त फेसबुकमा भिजिट नेपाल पोखराको फोटो हालेर, इन्स्टाग्राममा फोटो हालेर सुन्दर फोटोहरू प्रस्तुत गर्छौँ। तर यथार्थमा नेपाल भनेको त्यो हुम्ला जुम्ला मुगु बाजुरामा छ, जहाँ चाहिँ संस्कार छ, जहाँ चाहिँ संस्कृति छ, जहाँको समुदायहरू जति टाढा भए पनि जहाँको समुदायको पानी ल्याउनका लागि एकजना मेरी बहिनी जो हुम्लाको छोरी हुन्, उसले चाहिँ आफ्नो घरमा खाना पकाउनका लागि पानी लिनलाई 5 किलोमिटर टाढा यात्रा गर्छिन्, तर उनले आफ्नो संस्कार र आफ्नो संस्कृतिहरू कहिले पनि बिर्सेकी छैनन्। त्यसैले यथार्थ नेपाल हेर्नका लागि हुम्ला जुम्ला मुगु बाजुरा जानुपर्छ भनिन्छ नि। यदि तपाईँको सपनामा कोही मान्छे आएर हाँस्छ भने सोच्नुहोस् कि तपाईँको सपना एक न एक दिन साकार हुने गर्छ। त्यो सपना राति निदाएको होइन, त्यो सपना तपाईँको इच्छा हो, त्यो सपना तपाईँको आकाङ्क्षा हो, त्यो सपना तपाईँको महत्त्व हो। यो वर्षको दसैँ तिहार हामी युवा जुवा तासमा खेलेर बिताउनुभन्दा हामीले दसैँमा पनि कसैको घरमा दियो जल्दैन, तिहारमा पनि कसैको घरमा दियो जल्दैन। हामीले खेलेको जुवा तासबाट 5% 5 रुपियाँ पनि हामीले जोगाएर यो चोटिको दसैँ दशा लागेकालाई बनाउनुपर्छ भनेर एउटा फेसबुकमा स्ट्याटस लेखियो। प्रभाव त्यसलाई पार्न थाल्यो। मेरा बुवा मेयर छन्, मेरा मामा मन्त्री छन्, मेरा आफन्त आज सांसद छन्, भर्खरै मेरा छिमेकी साथीका बुवा प्रदेशका प्रमुख भए भन्ने सोच हामीमा छ। तर म त्यो समाजमा बस्छु जुन समाजमा म बाहुन एकजना बाहेक त्यो टोलमा अरू कुनै पनि बाहुन छैनन्। त्यो समाजमा मान्छेहरू मञ्चमा गएर जातीयता अन्त्य गर्छौँ भन्छन्, तर मेरो घरमा मेरो आमा र बुवा जब इन्डियामा काम गर्नुहुन्छ, जब मेरो मम्मी बिरामी भएर अहिले पनि इन्डियामा हुनुहुन्छ, मेरो बुवा जब इन्डियामा काम गर्नुहुन्छ, म घरको जेठो छोरा, मेरो बहिनीले घर हेरिरहेको छ, त्यो बेला मेरो घरको आँगनमा खाना नपाक्दा, नास्ता नपाक्दा म छिमेकी साथीको घरमा खाना खान्थेँ र तिनै नेताको रेडियोमा भाषण सुन्थेँ जसले देश स्वतन्त्र भइसक्यो, देशमा जातीयता अन्त्य भइसक्यो भन्दै भाषण गर्ने गर्थे। जसले देशका लागि, राष्ट्रका लागि, राष्ट्रिय स्वाभिमानका लागि लडेका छन्, जसले देशको विकास गर्न चाहन्छन्, ती नागरिकहरू देशको नेतृत्वमा छैनन् र ती नागरिकहरूले देशको नेतृत्व गर्न सकेका छैनन् भन्ने सोचबाट हामी प्रभावित छैनौँ। बरु यो मञ्चको अगाडि स्टेजमा आज कुनै कलाकार आइदिएको भए यो मञ्च मात्र रङ्गिन थिएन, तलका दर्शकदेखि झ्यालबाट मान्छेहरू हेर्नेको पनि भिड लाग्थ्यो। मानिसले राजनीतिलाई आफ्नो इच्छा र आकाङ्क्षा बनाउँदैन भन्ने कुराहरू धेरैले सुन्नुभयो। त्यो किन सुनियो भने हामी त्यसबाट प्रभावित हुन सकेका छैनौँ। जसबाट हामी प्रभावित हुँदैनौँ त्यसको विचार, त्यसको विमर्श र त्यसका कुराहरू सुन्न मलाई अनि तपाईँ सबैलाई अल्छी लाग्छ, जो मलाई अघि पनि लागेको थियो। Thank you. संसदीय अभ्यासमा आधारित रही तीन अङ्गमा गठन हुन लागेको पोखराकै पहिलो र एकमात्र मञ्च, एउटा क्लब, एउटा जोस, एउटा जागर, एउटा इच्छा, एउटा आकाङ्क्षा, एउटा महत्त्व, नमुना नेतृत्व कार्यपालिका, नमुना नेतृत्व सांसद, नमुना नेतृत्व विज्ञ पालिका, त्यो सबैको एउटा मिश्रण विजयपुर खोला अथवा कोत्रे खोलाबाट बग्ने सेती नदीको किनारमा बसेको यो पोखरा, फेवातालको शान्त स्वभाव जस्तै शान्त भएका तपाईँ सबैलाई म केपी खनाल मञ्चको पछाडिबाट अघिदेखि सुनिरहेको थिएँ। म केपी खनाल तपाईँकै भाइ, चेला, छोरा, भतिजा अथवा साथी अथवा भाइ जे भन्दा पनि सुहाउने, सकेसम्म भाइ भन्दा सुहाउने केपी खनालको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। युवाको जोस, युवाको जागर, युवाको इच्छा, युवाको आकाङ्क्षाले सबै कुराहरू हुन्छ त म भन्दिनँ, यति भन्छु, 4 महिनामा उत्पादन भएको नेतृत्व मञ्चले आज यहाँ मलाई ल्याएर बोल्ने मौका दियो, यो पनि मेरो लागि अवसर हो। युवाले चाह्यो भने 4 महिनामा 40 जना ल्याएर आफ्ना सोच, आफ्ना विचार, आफ्ना आकाङ्क्षाहरू राख्न सक्छ। देश तथा विदेशमा बस्नुहुने नागरिक जसले नेपाललाई नेपाल बनाउन चाहन्छन्, जसले नेपाललाई नेपालको त्यो भूमि बनाउन चाहन्छन्, जसले नेपाललाई एक सुन्दर, स्वस्थ अनि सफा नेपाल बनाउन चाहन्छन्, चाहे देशमा होस्, चाहे विदेशमा होस्, चाहे स्वदेशमा होस्, चाहे त्यो व्यक्ति बालक होस्, चाहे त्यो व्यक्ति युवा होस्, चाहे त्यो व्यक्ति गरिब होस्, चाहे त्यो व्यक्ति धनी होस्, चाहे त्यो व्यक्ति आफूले आफ्ना अङ्गले काम गर्न सक्ने नहोस्, तर उसले आफ्नो देशलाई सुन्दर, स्वस्थ अनि सफा बनाउनका लागि लागिरहेको हुन्छ। त्यो सुन्दर, स्वस्थ अनि सफा सडकमा गएर राति राति केपी भाइले लाइभ गरे जस्तो झाडु मार्ने चाहिँ होइन है। त्यो भनेको आफ्नो विचार र आफ्नो स्वभाव र आफ्नो देशप्रति गर्ने विकासका गतिहरू हो। म आज यहाँ आएर बोल्न, धेरै कुराहरू भन्न पाउला नपाउला, मैले भन्दै गर्दा तपाईँहरूलाई अल्छी पनि लाग्न सक्ला, किनभने कसबाट प्रेरणा लिने भन्ने कुराहरू हामीलाई महसुस हुन्छ। हामी केबाट प्रेरित छौँ? पछिल्लो समयमा मानिसले राजनीतिलाई आफ्नो इच्छा र आकाङ्क्षा बनाउँदैन भन्ने कुराहरू धेरैले सुन्नुभयो। त्यो किन सुनियो भने हामी त्यसबाट प्रभावित हुन सकेका छैनौँ। जसबाट हामी प्रभावित हुँदैनौँ त्यसको विचार, त्यसको विमर्श र त्यसका कुराहरू सुन्न मलाई अनि तपाईँ सबैलाई अल्छी लाग्छ, जो मलाई अघि पनि लागेको थियो। किन लाग्छ भने हामी त्यसबाट प्रभावित हुन सकेनौँ, प्रभावित पार्ने व्यक्ति मिलेनन्, प्रभाव त्यसलाई पार्न थाल्यो। मेरा बुवा मेयर छन्, मेरा मामा मन्त्री छन्, मेरा आफन्त आज सांसद छन्, भर्खरै मेरा छिमेकी साथीका बुवा प्रदेशका प्रमुख भए भन्ने सोच हामीमा छ। हामीमा यो माटोले, यो धरतीले जन्माएका ती नागरिक जसले देशका लागि, राष्ट्रका लागि, राष्ट्रिय स्वाभिमानका लागि लडेका छन्, जसले देशको विकास गर्न चाहन्छन्, ती नागरिकहरू देशको नेतृत्वमा छैनन् र ती नागरिकहरूले देशको नेतृत्व गर्न सकेका छैनन् भन्ने सोचबाट हामी प्रभावित छैनौँ। बरु यो मञ्चको अगाडि स्टेजमा आज कुनै कलाकार आइदिएको भए यो मञ्च मात्र रङ्गिन थिएन, तलका दर्शकदेखि झ्यालबाट मान्छेहरू हेर्नेको पनि भिड लाग्थ्यो। तर हामी एउटा युवा मञ्च, युवा नेतृत्व मञ्च, जसले पोखराका सबै वडामा केन्द्रित भएका सबै नागरिकलाई आफ्नो पोखरालाई मात्र होइन, पोखराले देशका हरेक कुनाका युवालाई एकजुट बनाउन सक्छ भन्ने सोच राखेर आज कार्यक्रम गर्दै गर्दा तपाईँहरू आयोजकलाई पनि कार्यक्रम सुरुवात गर्दाखेरि कतै अल्छी लाग्यो होला, मान्छे सोचे जस्तो आएनन् भन्ने स्वभाव भयो होला। हो, पक्कै पनि त्यो स्वभाव लाग्नु जरुरी छ, जरुरी हो पनि, किनकि जनताले अब भाषण सुन्ने, कार्यक्रमहरू गर्ने, कोर सभाहरू गर्ने, अब यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने चिजहरूबाट निकै ग्रसित बनेका छन्। त्यही ग्रसितबाट ग्रसित भएको एक बालक म पनि हुँ, जुन म 12 वर्षको छँदा थिएँ। 12 वर्षको कलिलो उमेरमा गुच्चा खेल्ने उमेर हो, केटी जिस्काउने त 15-16 वर्षको उमेरमा हो। त्यो उमेरभन्दा अगाडि त गुच्चा खेल्ने, चटपटे खाने, चुइगम खाने, फाटेका लुगा लगाएर हिँड्ने, स्कुल कलेजहरूतिर कहिले जाने, पछाडिबाट सरले पढाइरहँदा पछाडि साथीभाइ लड्ने, कसैको कागज च्यातिदिने, कसैको किताब च्यातिदिने, कसैको किताबको खोल च्यातिदिने, त्यो उमेर हो। त्यो उमेरमा मैले मेरो बाध्यताले, मेरो रहरले, मेरो इच्छाले भनौँ, मेरो त्यो समाज, हुन त म बाहुनको छोरा, जनै पनि लाएको छु, तर म त्यो समाजमा बस्छु जुन समाजमा म बाहुन एकजना बाहेक त्यो टोलमा अरू कुनै पनि बाहुन छैन। त्यो समाजमा मान्छेहरू मञ्चमा गएर जातीयता अन्त्य गर्छौँ भन्छन्, तर मेरो घरमा मेरो आमा र बुवा जब इन्डियामा काम गर्नुहुन्छ, जब मेरो मम्मी बिरामी भएर अहिले पनि इन्डियामा हुनुहुन्छ, मेरो बुवा जब इन्डियामा काम गर्नुहुन्छ, म घरको जेठो छोरा, मेरो बहिनीले घर हेरिरहेको छ, त्यो बेला मेरो घरको आँगनमा खाना नपाक्दा, नास्ता नपाक्दा म छिमेकी साथीको घरमा खाना खान्थेँ र तिनै नेताको रेडियोमा भाषण सुन्थेँ जसले देश स्वतन्त्र भइसक्यो, देशमा जातीयता अन्त्य भइसक्यो भन्दै भाषण गर्ने गर्थे। त्यो सुन्दै गर्दा मलाई रेडियोमा कार्यक्रम चलाउने मन लाग्यो। समय 15 मिनट छ, भयो भने मलाई भन्नुहोला, किनभने भाषण सुन्न धेरैलाई मन पर्दैन। त्यो बेला रेडियोमा कार्यक्रम चलाउने सानै इच्छा, रेडियो नेपाल बाहेक पश्चिममा रेशम चौधरीको एउटा रेडियो थियो, फुलबारी एफएम। त्यो रेडियोमा बोल्न पाउने मौका मलाई बाल क्लबबाट मिल्यो। अघि बाल क्लबका कुराहरू पनि आए, म सानो छँदा बाल क्लबमा पनि थिएँ। बाल क्लबमा एक दिन प्रशिक्षण गर्दै गर्दा प्रशिक्षक आउनुभएको थियो, उहाँ रेडियोको सञ्चालक हुनुहुन्थ्यो र मलाई के जोस लाग्यो भने रेडियोमा बोल्ने मान्छे कस्ता हुन्छन्, कति छिटो बोलेका, एकपछि अर्कोको आवाज आउँछ, एकपछि अर्कोको आवाज आउँछ, एकपछि अर्कोको आवाज आउँछ, यो बोल्ने मान्छे कस्ता होलान् भन्ने सोच इच्छा जागर भयो। त्यसपछि मैले भनिसकेँ उहाँलाई, मेरो हेड सरलाई, सर म रेडियोमा कार्यक्रम चलाउँछु। भनिन्छ नि, यदि तपाईँको सपनामा कोही मान्छे आएर हाँस्छ भने सोच्नुहोस् कि तपाईँको सपना एक न एक दिन साकार हुने गर्छ। त्यो सपना राति निदाएको होइन, त्यो सपना तपाईँको इच्छा हो, त्यो सपना तपाईँको आकाङ्क्षा हो, त्यो सपना तपाईँको महत्त्व हो। र त्यही सपनामा सर हाँस्नुभयो, तिमीले पनि कार्यक्रम चलाउँछौ र? हेर्दा कालो कालो सानो सानो बामपुट्के फाटेका लुगा लगाउने, रेडियोमा कार्यक्रम चलाउँछु भन्छ, सक्छौ र भन्नुभयो। म सक्छु, म प्रोग्राम चलाउन सक्छु, मलाई चाहिँ अवसर दिनु पर्यो। ल ठिक छ, त्यसो भए मैले चिनेको मान्छे छ, म रेडियोमा तिमीलाई कार्यक्रम चलाउन सक्छु, दिन्छु भनिसकेपछि रेडियोको निर्देशकलाई भन्नुभएछ। त्यसपछि म कार्यक्रम जाँदाखेरि मैले अहिलेसम्म त्यो प्रशिक्षण सर्शिक्षण केही पनि लिएको छैन, स्वयं मैले यो बोल्ने प्रशिक्षण पनि लिएको छैन। त्यो के हो भने इच्छा, आफ्नो आकाङ्क्षा र आफ्नो जोस भयो भने प्रभावित केबाट हुने भन्ने कुरा हो। मैले अघि पनि भने, तपाईँ केबाट प्रभावित हुनुहुन्छ त्यसले नै तपाईँलाई अगाडि बढाउने कुरा हो। र म रेडियोमा कार्यक्रम चलाउन थालेँ। रेडियोमा कार्यक्रम चलाउँदै गर्दा धेरैको जोस जागर इच्छा, म प्रति धेरैले माया गर्नुभयो, ओहो यति सानो फुच्चे कति राम्रो मिठो बोलेको, कति मिठो बोलेको भन्दै ऊर्जा मिल्यो क्या। ऊर्जा मिल्दै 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 जाँदा म चाहिँ 10 क्लाससम्म पुगेँ। 10 क्लास पुगिसकेपछि त्यसपछि मलाई त्यो जागर आयो, यदि तपाईँ राम्रो काम गर्नुहुन्छ भने तपाईँसँग राम्रा मान्छे मात्र ल्याउनुहोस्, एकजना नराम्रो भयो भने तपाईँसँग नराम्रो हुन्छ। हामी फेसबुकमा जोडिन्छौँ, हामी राति राति लाइभ गर्छौँ, कतिलाई थाहा छ कतिलाई थाहा छैन। फेसबुकमा अहिले पनि लाइभ छ, करिबन 1000ले लाइभ हेरिरहनु भएको छ, वाचिङ गरिरहनु भएको छ। त्यो लाइभ हेर्ने मान्छे भनेका सबै पोजिटिभ, मेरो परिवार भन्छु म कुनै ठुलो सेलिब्रिटी होइन, मसँग 1,88,000 फेसबुकमा फलोवर्स होलान्, त्यो मेरा फलोवर्सहरू होइनन्, मेरा शुभेच्छुक हुन् र मेरो परिवार हो। त्यो परिवारले मिठा मिठा कमेन्ट, मिठा मिठा माया, मिठा मिठा ममता दिएर हामीलाई अगाडि बढाउने गर्छ। त्यही ममताले मलाई रेडियोका विभिन्न सञ्चालक, विभिन्न व्यक्तित्वले मलाई अगाडि बढाउनु भयो, ल तिमी राम्रो काम गर। त्यसपछि बाध्यताले, हुन त हुनु थियो, आज गएर नेता बन्नु पर्यो अथवा चाहिँ कार्यकर्ता बन्नु पर्यो अथवा गएर भोलि समाजसेवी बन्नु पर्यो भने कुनै बेला मैले यस्तो गरेको थिएँ भन्ने त्यो मौका मिल्नलाई पनि म 10 क्लासको एसएलसी दिइसकेपछि मेरो मम्मी बुवालाई भेट्ने मौका चाहेर म चाहिँ इन्डियाको मुम्बईको मिरा रोडमा रहेको अभिषेक भेज रेस्टुरेन्टमा म काम गर्ने अवसर जुर्यो। धेरैले भने यति सानो बच्चा कसरी काम गर्ला, बालश्रम हुन्छ। अघि पनि त्यो सुन्दै गर्दा म हाँसिरहेको थिएँ, के गर्ने बालश्रम भनेको त्यो भनेर भाषण गरेर मात्र हुँदैन। यथार्थ बालश्रम कसैको त रहर होला, तर धेरैको बाध्यता छ। नेपालमा युवाको सङ्ख्या 43.35% युवा नेपालको जनसङ्ख्यामा छन्, जसमा 19% युवाहरू स्नातक उत्तर पास भएर पनि बेरोजगारी हुनु परेको छ। युवामा नै बेरोजगारी हुनु परेको छ पढेर। भनेपछि बालकपन, गरिबी, त्यो अवस्थाले मलाई चाहिँ बालश्रम गर्ने मौका मिल्यो। म मौका मिल्यो भन्छु किनकि त्यो मेरो काम थियो, प्यासन थियो। अनि त्यसपछि सबैले भन्थे कार्यक्रम कसरी रेडियो होटलमा काम गर्ला, होटलमा काम गर्न सक्ला कि नसक्ला भन्ने भन्दै थिए। मलाई के लाग्यो भने म सक्छु, म होला हेर्दामा कालो होला अथवा चाहिँ म हेर्दामा सानो होला, तर म काम गर्न सक्छु नि। त्यो बेला एउटै रहर थियो मेरो, एउटा मोबाइल किन्ने, अलिकति गोरो हुने, अलिकति मोटाउने र अलिकति हाइट बढाउने। तर त्यो चाहना भएन किनकि त्यो मेरो प्यासनसँग रिलेटिभ भएन। मलाई प्रकृतिले जे दिएको छ त्यही हुने हो। त्यसपछि 3 महिना मैले काम गरेँ। काम गरिसकेपछि 15,000 भारू स्यामसुङ S3 mobile, त्यो मोबाइलले मलाई चाहिँ आफ्नो आज तपाईँसँग नजिक बनाउने मौका दियो। एउटा फेसबुककै आधारमा म दुनियाँसँग नजिक भएँ। मेरो आमा बुवा परदेशमा भए पनि फेसबुकको त्यो वाल मेरो लागि सधैँ आफ्नो आमा बुवा बराबरका ती शुभेच्छुकहरू पाइरहन्थे। त्यो फेसबुकले मलाई 11-12 क्लास पढ्दै गर्दा हुम्ला जिल्ला अघि भन्नुभयो, हुम्ला जिल्लामा एउटा समाचार पढेँ मैले, कान्तिपुरमा समाचार आएको थियो कि चामलभन्दा सस्तो जीवन, चामलभन्दा सस्तो जीवन। त्यो आर्टिकल पढेर मलाई के लाग्यो भने हामी सडकमा भाषण गर्छौँ, सडकमा टायर बाल्छौँ, सडकमा विभिन्न क्रियाकलापहरू गर्छौँ। अब देशले हुम्लामा चामल दिनु पर्यो, हुम्लाका आवाजहरू उठाउनु पर्यो, हुम्लामा सिटामोल दिनु पर्यो भन्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गर्ने हामी नागरिकलाई हुम्ला जाने मौका मिल्दैन र हामीले हुम्लाका ती गल्लीहरू, जुन गल्लीमा अहिले बाटो पुगेको छैन, जुन गल्लीमा अहिले त्यो भ्यान पुगेको छैन, जुन गल्लीमा अहिले एम्बुलेन्स पुगेको छैन, जुन गल्लीमा अहिले पोखराबाट भाषण गर्दै गर्दा एकजना महिला सुत्केरी गर्न गर्भपतन गर्नका लागि एउटा एम्बुलेन्स नपाउँदा कुनै भिडमा छटपटाइरहेकी होलिन्। हामी यहाँ भाषण गर्छौँ र माइतीघरमा प्रदर्शन गर्छौँ। अनि मलाई लाग्यो त्यहाँ हुम्ला पुग्नुपर्छ, हुम्लाको त्यो अवस्था देख्नुपर्छ र हुम्लाको त्यो विकटता देख्नुपर्छ भनेर त्यो बेला 11 क्लास पढ्दाखेरि करिबन म 16 वर्ष 17 वर्षको थिएँ होला, अहिले 19 वर्षको भएँ। त्यो रेडियोमा त्यो हुम्ला जानका लागि तय गरियो, हुम्ला कहाँ हो, हुम्ला कुन ठाउँ हो, हुम्ला कहाँ हो, त्यो मलाई केही पनि थाहा थिएन। 3 दिनको, एक दिनको बस, 3 दिनको पैदल यात्रा, कर्णालीको त्यो देखिँदामा निरो लाग्ने तर पवित्र नदी, त्यो नदीको छेउमा बसेर हामी सँगसँगै 3 दिनको त्यो पैदल यात्रामा हुम्लाको ओदानचुले गाउँपालिकामा पुग्यौँ। त्यहाँ चाहिँ अवस्था देख्यौँ। साँच्चै नेपाल देख्ने हो भने, नेपाल भन्ने हो भने हामी त फेसबुकमा भिजिट नेपाल पोखराको फोटो हालेर, इन्स्टाग्राममा फोटो हालेर सुन्दर फोटोहरू प्रस्तुत गर्छौँ, तर यथार्थमा नेपाल भनेको त्यो हुम्ला जुम्ला मुगु बाजुरामा छ, जहाँ चाहिँ संस्कार छ, जहाँ चाहिँ संस्कृति छ, जहाँको समुदायहरू जति टाढा भए पनि जहाँको समुदायको पानी ल्याउनका लागि एकजना मेरी बहिनी जो हुम्लाको छोरी हुन्, उसले चाहिँ आफ्नो घरमा खाना पकाउनका लागि पानी लिनलाई 5 किलोमिटर टाढा यात्रा गर्छिन्, तर उनले आफ्नो संस्कार र आफ्नो संस्कृतिहरू कहिले पनि बिर्सेकी छैनन्। त्यसैले यथार्थ नेपाल हेर्नका लागि हुम्ला जुम्ला मुगु बाजुरा जानुपर्छ। त्यो देखिसकेपछि आफूमा जोस आयो, आफूमा इच्छुकता त्यो पन भयो। त्यहाँबाट फर्किसकेपछि हुम्लाको त्यो यात्राबाट +2 को त्यो यात्रासँग सम्बन्धित भएर फेरि दसैँ आयो। दसैँमा म कैलालीको मान्छे, अछाममा जन्म 2056, कैलालीमा बस्दै गर्दा दसैँको दिनमा सबै हो, मैले पनि यो बेला जुवा खेलेँ होला, तपाईँले पनि जुवा तास खेल्नुभयो होला, पैसा नखेले पनि रमाइलो फिट्ने काम त सबैलाई आउँछ नि, किन ढाँट्ने होइन। यो बेला सबै दसैँ तिहारमा सबै जुवा तासमा व्यस्त युवा। मलाई लाग्यो यो वर्षको दसैँ तिहार हामी युवा जुवा तासमा खेलेर बिताउनुभन्दा हामीले दसैँमा पनि कसैको घरमा दियो जल्दैन, तिहारमा पनि कसैको घरमा दियो जल्दैन, हामीले खेलेको जुवा तासबाट 5% 5 रुपियाँ पनि हामीले जोगाएर यो चोटिको दसैँ दशा लागेकालाई बनाउनुपर्छ भनेर एउटा फेसबुकमा स्ट्याटस लेखियो। त्यो स्ट्याटसले मलाई सोचेको थिएँ कि लम्कीचुवा नगरपालिकामा 10वटा वडा छ, 10वटा वडाका 10जना अनाथ असहाय गरिबलाई चाहिँ एउटा दसैँमा राहत दिउँ भन्ने सोच थियो, 20,000 उठ्ला भन्ने सोच राखेको थिएँ। तर एक दिनको स्ट्याटसले 20,000 को कल्पना थियो, तर एकै दिनमा मलाई चाहिँ 40,000 उठ्यो। त्यसपछि चाहिँ मैले सोचेँ त्यो 7-8 दिन बाँकी नै थियो, करिबन 2 लाख रकम उठाएर 10वटा वडालाई दिने सोच। कैलालीमा 10वटा स्थानीय तह छन्, 5वटा स्थानीय तहका 55जना परिवारलाई दसैँको दिनमा मेयरहरूलाई तल स्टेजमा राखेर अहिले पनि व्यस्त हुनुहुन्छ माननीयज्यूहरू, यहाँ अहिले आउनुभयो, सबै गइहाल्नुभयो। उहाँहरूलाई चाहिँ स्टेज तल राखेर ती निमुखा, ती असहाय, ती गरिबहरू जसले महल देखेका छैनन्, बजारमा आउँदै गर्दा ती चिल्ला महलमा बस्ने मान्छे कस्ता होलान् सोच्दा होलान्, उनीहरूलाई चाहिँ स्टेज माथि राखेर टिका लगाएर हामीले दसैँ मनायौँ। त्योले मलाई जोस दियो, मलाई जागर दियो र मलाई इच्छा शक्ति दियो। त्यसपछि +2 सकियो, गाउँमा पनि बहुमुखी क्याम्पस त थियो, तर जोस जागर न हो। आमा मम्मीलाई सोधेँ, सबै इन्डिया नै, अनि म चाहिँ काठमाडौँ पढ्न जान्छु भन्ने इच्छा जाग्यो। त्यसपछि लाग्यो घरमै स्कुल छ, कलेज छ, बहुमुखी क्याम्पस छ, किन काठमाडौँ जानु पर्यो भन्ने भन्दै हुनुहुन्थ्यो, तर मलाई त्यो जाग्यो। त्यसपछि काठमाडौँ गएँ। काठमाडौँ गएको एक महिनामा काठमाडौँको त्यो ठाउँ देखेँ, काठमाडौँको त्यो चिल्लो बाटो, काठमाडौँका ती घरहरू, काठमाडौँका ती कलेजहरू, जुन कलेजमा म जस्तो युवाहरू बिहानै उठेर स्कुल बसमा, कलेज बसमा जाने गर्छन्, आफ्नो खानाका लागि चक्लेट खाने गर्छन्, चक्लेटको खोल बानेश्वरबाट माइतीघर जाँदै गर्दा बानेश्वरको त्यो हाइवेमा उनीहरूले चक्लेटको खोल फालिदिने गर्छन्। त्यही चक्लेटको खोल फालेको देख्दै गर्दा मलाई लाग्यो सफाई मान्छेको सोचमा भएको छैन, सफाई मान्छेको व्यवहारमा भएको छैन, सफाई मान्छेको मस्तिष्कमा भएको छैन। हामी चाहिँ घन्टा घन्टा लगाएर झाडु मार्छौँ, तर मान्छेको दिमाग र मान्छेको मस्तिष्क चाहिँ झाडु मार्ने भएको छैन। त्यसैले आउनुहोस्, म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने सोच राखेर त्यो बेला 17 वर्षको थिएँ। मैले सोचेँ काठमाडौँमा म 17 वर्षको पिरियड उमेरमा गएको छु र म चाहन्छु कि आजसम्म 17 वर्षमा म 1700 भन्दा बढी फोहोर फ्याँकेँ होला, अब म काठमाडौँमा 1700लाई उतारेर म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने सोच राखेर अगाडि बढ्छु भन्ने कल्पना गरेँ। त्यो कल्पना म 18 वर्ष पुगेको जन्मदिनको दिनमा काठमाडौँको त्यो मैदानमा 17 वर्षको पहिलोचोटि गएको थिएँ। एक युवाले 1700 नागरिक, मन्त्री, प्रधानमन्त्री त होइन, मन्त्री, त्यसै गरी विभिन्न व्यक्तित्वहरू, हाम्रा लागि प्रधानमन्त्री सबै नागरिक करिबन 1700लाई काठमाडौँको मैदानमा उतारियो। त्यो उतारिँदै गर्दा त्यो उतारेको दिनदेखि आजसम्म हामी सफाइमा लागिरहेका छौँ। सफाइ सँगसँगै समय सकिएको हामीले बाजुरा जिल्लामा त्यो भन्न बाँकी रह्यो, बाँकी कुरा फेसबुक, ट्विटर, इन्स्टाग्राममा तपाईँहरूले हामीलाई म्यासेज गरेर हेर्न सक्नुहुन्छ। हामीले बाजुरा जिल्लामा एउटा अनाथ आश्रम खोलेका छौँ, जो मैले नेतृत्व लिएको थिएँ। फेसबुककै आधारमा बाजुरा जस्तो विकट जिल्लामा 50 लाखको प्रोजेक्ट बिना संस्था, काम गर्नेलाई संस्था चाहिँदैन, फेसबुककै आधारमा 50 लाख उठाएको व्यक्ति म हो भनेर त मैले भन्दा मेरै घमण्ड जस्तो होला, तर फेसबुककै आधारमा नचिनेकै मान्छेले एक वर्षमा 2074 साल वैशाख 25 गते बाजुरामा शिलान्यास गर्दै गर्दा 2076 साल वैशाख 25 गते महानायक राजेश हमाललाई लिएर हामीले बाजुरा जिल्लामा 3वटा 4-4 कोटे भवन 20 जना अनाथ बालबालिका अहिले पालिरहेको एउटा अनाथ आश्रम खोलेका छौँ। आशा छ तपाईँहरूको पनि यसमा साथ सहयोग हौसला हुनेछ भन्दै मलाई यो मौका दिनुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आशा छ समयभन्दा अलिक बढी नै बोलेँ, यसलाई पनि क्षमावर्ती दिनुहोला र आगामी दिनमा हाम्रो क्याम्पेनमा तपाईँ हामी सबै मिलेर अगाडि बढौँ। भनिन्छ नि, जबसम्म एउटा नदी एउटा समुद्र बन्नका लागि एउटा मुहान फुट्नुपर्छ, एउटा त्यो मुहान जसको आरोह अवरोहले त्यो सानो मुहानबाट फुटेको त्यो पानी समुद्रमा पुग्छ, त्यसै समुद्र बनेको होइन। त्यसैले हामी ठुलो नबनाउँ, हामी एउटा सानो मुहान बनाउँ जसले फुटाइले गर्दा समुद्रलाई पनि आवाज हो कि आज म समुद्र पनि त्यो मुहानले गर्दा बनेको छु भन्ने आवाज होस्। यो आवाज तपाईँ हामी सबै गरौँला भन्दै अहिलेको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद। जय चन्द्र सूर्य।